एमालेको महाधिवेशनलाई लक्षित गर्दै नागढुंगा–मलेखु सडक आज र भोलि बन्द नहुने भएको छ। सडक विभागले बुधबारदेखि पुस 1 गतेसम्म दैनिक 5 घण्टा बन्द गरेर कालोपत्र गर्ने सूचना जारी गरेको थियो। तर महाधिवेशनको क्रममा सडक अवरुद्ध हुँदा समस्या हुने भन्दै एमाले निकट युवा सङ्घले सडक खुलाउन माग गरेपछि शुक्रबार र शनिबार सडक पूर्ण रूपमा खुला गरिएको हो। युवा सङ्घका प्रतिनिधिले भौतिक पूर्वाधार तथा यातायात मन्त्री कुलमान घिसिङलाई भेटेर 2 दिन सडक खुला गर्न अनुरोध गरेका थिए। सडक योजना कार्यालयका प्रमुख केशव प्रसाद ओझाले भने, 2 दिन सडक खुला गरिनेछ र त्यसपछि पूर्व निर्धारित कार्यतालिका अनुसार कालोपत्रको काम पुनः सुरु गरिनेछ। उक्त सडक खण्डको कालोपत्र कार्यलाई उच्च प्राथमिकतामा राखिएको छ। सडक साँघुरो भएको र एकै पटकमा धेरै भारी उपकरण परिचालन गर्नुपर्ने भएकाले केही समय सवारी आगमनमा रोक्ने व्यवस्था गरिएको छ।